अध्यादेश ल्याउँछु भन्ठान्नु भयो होला, त्यो फेरि केपी ओलीको हालत हुन्छ फेरि त्यस्तो भयो भने। यसो नगर्नु होला, किनकि संसद हुँदा हुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्। हो, अहिले तपाईँको शक्ति छ, तर 5 वर्षपछि यही शक्ति उल्टो पर्न जान सक्छ। किनभने एउटा उदाहरण, 74 सालमा केपी ओली पनि यति नै शक्तिशाली थिए। उहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, माफ गर्नुहोला अलिकति मैले व्यक्तिगत नाम लिएँ भने, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले संसद चलाउनुपर्छ। आज यो पत्रकार साथीहरूलाई भन्छु, अहिलेको सरकारले संसद चलाओस्, सत्ता पक्षले संसदबाट भाग्ने काम नगर्नुहोस्। ल्याउनुहोस् विधेयक, छलफल गरौँ। सुकुम्बासीको समस्या छ, मैले अघि नै भने त, सरकारको काम सुकुम्बासी, नक्कली सुकुम्बासीलाई सरकारले जसरी अहिले कानुनी दायरामा लिएको छ, यसको त हामीले खुलेर प्रशंसा गरेका छौँ। तर जो वास्तविक सुकुम्बासी छन् तिनीहरू पनि त यो देशको नागरिक हुन्, उनीहरूको पनि त जीविकोपार्जन गर्नु पर्यो। आज यो देशमा सुकुम्बासी दुई तरिकाका छन्। पहिलो सुकुम्बासी प्राकृतिक विपदका कारणले गर्दा आज मान्छे सुकुम्बासी बनिराखेका छ। जस्तो कोशीमा बाढी गयो, बाढी गएर घरबार सब बगायो, अब ती मान्छे सुकुम्बासी भयो कि भएन? जस्तो भेरी नदी र कर्णाली नदीको दोभानमा 2070 71 साल 72 सालतिर ठुलो बाढी आयो, हजारौं घर तपाईँको विस्थापित भयो। अब हरेक वर्ष तपाईँको तराईमा तपाईँको बाढी आउँछ, अनि आफ्नो घर जग्गा र जमिन बाढी र पहिरोले जोखिममा परिसकेपछि त ती नागरिकहरू त अनि घरबार विहीन हुनु पर्यो कि परेन? एउटा त्यसरी सुकुम्बासी भएको छ। अर्को, हिजो जसका पुर्खाहरू बाठो भएनन्, उनका बाउआमाले हिजो जग्गा जमिन कहीँ नापेनन्, जग्गा जमिन अलिक कम थियो, ऋण लाग्यो, गर्न सकिएन र आज उनीहरूले आफूसँग भएको जग्गा पनि बाध्य भएर बेचेर सकेर पनि आज सुकुम्बासी हुनु परेको छ। र अर्को सुकुम्बासीहरू छन् जन्मजात, उनीहरूको आज आमा बुवा को हुन् थाहा छैन, तिनीहरू सुकुम्बासी छन्। भने यो देश र यो राज्य र यो सम्पत्ति भन्ने कुरा राज्यको, हामीले पाउने लाल पूर्जा भनेको हाम्रो होइन, त्यो सरकारले हामीलाई लिजमा दिएको जस्तो हो त्यो। भने त्यो समस्या समाधान गर्नका लागि त अहिले बाधक यदि कोही बनेको छ भने भूमि सुधार ऐन बनेको छ, हाम्रो कानुन बाधक बनेको छ। कानुन बाधक बन्यो भने अब त्यसलाई फुकाउनका लागि त संसद चाहिएला। संसद बिना तपाईँहरूले अध्यादेशबाट कानुन बनाउँछु भनी सोच्नु भएको छ भने ठिकै छ, अहिले जनताले वाहवाही नै गर्छन्, अझै 1.5 वर्ष। अघि सन्तोष परियार मान्य पूर्व मान्यज्यूले भन्नुभयो, मान्यज्यूले हेर्नुहोस्, प्रजातन्त्रमा डेमोक्रेसीमा त्यति नै शक्ति हुन्छ, संसारमा सबभन्दा बलियो त्यो हुन्छ र सबभन्दा बलियोले तपाईँको होचो मान्छेलाई अर्थात् बलियोले तपाईँको निर्बल।